साथीहरू, आज चाहिँ मेरो सानो बेबीले हामीलाई माम पकाएर खुवाउँछिन् अरे। आज स्कुल छुट्टी छ नि त सानो बेबीको, आज श्रम दिवस हो। हेर न कपाल पनि, के हो कपाल? अनि यहाँ आलु काट्दैछिन्, अनि करेली र आलु पकाउँछिन् अरे आज। यहाँ हेर्देऊ न बेबो, करेली र आलु पकाएर खुवाउँछिन् अरे। अनि यहाँनिर फर्सीको मुन्टा पनि ठिक पारेकी छिन् पकाउन। छिटो छिटो पकाउ त लु, भोक लागिसक्यो, कतिखेर दिने हो, 8 भइसक्यो।
अनि त्यो आलु काट्न आउँदैन त।
काट्न जान्नु पऱ्यो नि त नि भान्सेले त।
त्यो कुरा भात काट्दैन।
काट्दैन हौ, भुत्ते छ भुत्ते। यहाँ छिन् ठुली। आज श्रम दिवस, स्कुल छुट्टी, भोलि स्याटरडे, पर्सि सन्डे, 3 दिन छुट्टी छ। आम्मामा, अचेल त यिनीहरूको छुट्टी नै छुट्टी, छुट्टी नै छुट्टी। यहाँ छ टेन्ट हाउस, यो मङ्कीहरूको टेन्ट हाउस खेल। एउटी चाहिँ यहाँ माम पकाउँछु भनेर लागिरहेछिन् एउटी। त्यहाँ कुरी 3 3 दिन के गरी थाम्नु नि मैले, छोडा म पकाउँछु अब। चलाउनु पर्यो।
म आफै मसला हाल्छु, चलाउनु।
ओर्ला ओर्ला ओर्ला। यो कालो कराईमा चाहिँ यो करेलालाई पर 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 फ्राई गर्नुपर्छ ल।
भात पकाउनु।
फेरि बोलाउँदा लु दिदीलाई।
दिदी आउनु, मैले भात पकाउन आँटेँ।
बेबीले भात पकाउन आँटिन् है, भात पकाउन आँटिन्।
म यसरी हाल्छु।
छोड, छोड।
थोरै पिटिक।
अलिकति यो मेथो हाल्ने, छोड, मेथो हाल्यो है, पड्क्यो, छोड न। अलिकति यो कुमिन सिड हाल्ने, कुमिन सिड। अनि अलिकति ज्वानी हाल्ने। अनि यति हालेर यहाँ प्याज काटेको छु, प्याज होइन प्याज, यो प्याजे, यो अनि परेछौ परेछौ, यो प्याजे हाल्ने। ओर्ला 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 ओर्ला, प्याजे हाल्ने होइन। खै यो चिम्नी खोलौँ, चिम्नी धुवा आयो, धुवा धुवा धुवा।
अब जान्छ धुवा।
प्याजे हालेँ होइन, अलिकति प्याजे हालेपछि अब
मसला।
चलाउँ एकछिन, छोड।
म चलाउँछु।
यो झिक्यौ, कहिलेदेखि नचलाएको, छोड। यहाँ छ अर्को।
ए, म पकाउँछु आज। दिनु न, म पकाउँछु।
ल एकछिन, यो पोल्ने, म यो चिमा हाल्दैछु अब पख। अब करेली र आलु हाल्ने। ल पर जाऊ, उछिटिन्छ, पर जाऊ।
म चलाउँछु। म चलाउँछु। म चलाउँछु मामु।
लु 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 लु। थोरै हाल है ठिक्क। हो, भयो भयो भयो। लु।
अहिले म मिठो करेला पकाउँछु आज।
ल ल ल, आज मिठो करेला पकाउँछिन् अरे। अब चाहिँ यहाँ मैले दाल पकाउन आँट्दैछु। दालमा चाहिँ अलिकति हाल्छु यो तोरीको तेल।
म पकाउँछु।
यो भयो तोरीको तेल अलिकति। अलिकति यो मेथे हाल्ने, मेथे हालेँ होइन।
हेरेको छुइनँ। अब घोल्ने।
थोरै यो जिरे हाल्ने।
म पनि जिरे दिन्न, जिरे।
अनि अलिकति यो ज्वानी हाल्ने, ज्वानी।
जिरे दिन्न।
ज्वानी हालेपछि चाहिँ पकाउन पकाइदिन्छु छोड, यहाँ डढ्न आँटिसक्यो।
जिरे हाल्ने।
जिरे हालिसके पछाडि यहाँनिर प्याजी हालिदिने।
प्याजी पकाउने?
होइन हौ, प्याजलाई प्याजी भन्ने क्या, छोड न, हात हौ उता जाऊ, मलाई कति डिस्टर्ब गरेको हाल्छु है म। अनि अलिकति यो लसुनै हाल्ने। गयौ नि त्यति भनेपछि फेरि आएको। यो लसुने पनि हालेँ होइन मैले। यति थोक हालिसके पछाडि एकछिन यसलाई चलाउने, यसरी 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 अलिअलि डढ्नुपर्छ प्याज र यो लसुन चाहिँ। सिकाउँदैछु फेरि कसैलाई दाल पकाउन नआए जस्तो नि म चाहिँ। खोइ छोड न। बेसन यहाँ सकिसक्यो, बेसन। बेसन यति यति छ, थारू गर्नुपर्ने, नाश पारेको छ। नगर न बेबी, नगर, छोड। आज मलाई किन दिक्क लागेको बेबी, किन दिक्क लागेको आज? किन स्कुल छुट्टी हुनु परेको आज? आज पनि छुट्टी, भोलि पनि, पर्सि पनि। स्कुलका सरहरूको त मस्ती छ, सर म्यामको त मस्ती। अब शनिबार आइतबार पनि जहिले छुट्टी, अनि अरू बेला के जयन्ती, के जयन्ती, के लोसार, रिस पो उठ्छ हौ। अनि त्यस पछाडि यति हालिसकेँ होइन। अनि यति हालिसके पछाडि अब दाल हाल्ने, दाल, यो मुसुरीको दाल है, मुसुरोको। यसरी दाल हाल्ने। दाल हालेँ, पानी पनि हालिसकेँ, छोड त। अलिकति यहाँनिर अब टुर्मुरिक, यो चाहिँ टुर्मुरिक यति हाल्ने है। अब अलिकति थपिदिउँ टुर्मुरिक। अनि त्यस पछाडि टुर्मुरिक पछाडि निमक, निमक हाल्ने है, निमक अब यति हालिदिउँ निमक। आज बेबीले मेरो खुट्टै खान्छ है आज यसले।
अनि त्यस पछाडि अलिकति धनियाँ र जिरेको धुलो यति हालिदिने है ल। अलिकति टेस्टी बनाएको कि दाल। अनि यति गरिसके पछाडि बिर्को लाएर छोपिदिने, यो रेडी, खाना रेडी। अब उम्लेपछि सिटी लागेपछि। अनि यहाँ करेली पाक्दैछ है। आज मलाई बेबीले माम पकाउन कस्तो ढिलो गरिन् भने नि, फेरि डाइटिङ गरौँ न त भनेर बिहानभरि पानी मात्रै खाएर बसेको, केही खाएको छैन। भोक लागेर नि बानी हुन चाहिँ गाह्रै रहेछ। हो र? छोप्नुपर्छ। छोप्नु दिउँसो गरौँ न त ल, भात खाइसकेर। माथि आन्टीको चाहिँ गरिदिउँ नि त। यहाँ चाहिँ करेला पाकेर रेडी भइसक्यो। अब चाहिँ आलु र करेला मैले मजाले फ्राई गरेँ। अनि त्यही कराईमा चाहिँ अब मैले यो फर्सीको मुन्टा पकाउँदैछु। आज चाहिँ मैले दुई थोक तरकारी अनि फेरि यहाँ मैले आज मकै र धानको चामलको भात पकाउँदैछु है, दुई थरी मिसाएर। अनि यसरी मकैमा कहिलेकाहीँ धानको, के अरे, धानको चामलमा कहिलेकाहीँ मकै मिसाएर खायो भने पनि राम्रै हुँदो रहेछ, मिठो हुँदो रहेछ। मकैको मात्रै खाना फेरि रुच्दैन नि त, अनि त्यही भएर त्यसरी खाएको मैले। अनि आराध्याको पापाले ड्रिल गर्न आँट्दै हुनुहुन्छ। यहाँ चाहिँ त्यो भाँडा राख्ने स्टिलको र्‍याक राख्न आँटेको हामीले, अनि ड्रिल गर्दै हुनुहुन्छ भित्तामा। अनि भुइँभरि सामान छरपष्ट भइरहेछ, त्यहाँ मुनिको धुलो लाग्छ भनेर सामानहरू निकालेको नि त भित्तामा, त्यहाँ फ्रिजदेखि उता कुनामा राखेको सामानहरू। अनि फेरि मसिनो धुलो झर्छ क्या यो ड्रिल गर्दाखेरि चाहिँ, बढार्दा पनि नजाने खालको मसिनो धुलो झर्छ। अनि यो किचन र्‍याक चाहिँ मैले अस्ति नै दामराभिट्टाबाट आउँदाखेरि ल्याएको थिएँ होइन, अनि यसलाई चाहिँ राखेकै थिएनौँ क्या। अनि आज चाहिँ त्यहाँ सेट गऱ्यौँ। यो र्‍याकमा चाहिँ भाँडा राख्न साह्रै सजिलो हुन्छ। जति नै किचनमा क्याबिनेट जे जे जस्तै बनाए पनि, जति नै मोडुलर के अरे भन्दा नि आएर मोडल किचन बनाए पनि यो र्‍याक जति सजिलो चाहिँ केही पनि लागेन मलाई चाहिँ। यसमा चिसा भाँडाहरू राख्दा पनि केही फरक पर्दैन नि त। अनि यहाँनिर यो लगायौँ, कति सजिलो भयो। यो र्‍याक नभएर भाँडाकुँडा राख्न कस्तो झन्झट हैरान भइरहेको थियो। अनि त्यो माथि चिम्नीको माथिपट्टि देख्नुभएको छ नि त्यो कालो कालो, त्यसमा पनि त्यो फोइल पेपर ल्याएर र्‍याप गरौँ भनेको, त्यो चाहिँ त्यत्तिकै बिर्सिँदो रहेछ जहिल्यै। अब यहाँ चाहिँ खाना रेडी भइसक्यो। हाम्रो आजको खाना यस्तो छ। अनि आराध्याको पापा केटाकेटीहरू माम खाँदै हुनुहुन्छ। अनि आजको मेरो भ्लग चाहिँ अब यति नै साथीहरू। कस्तो लाग्यो आजको मेरो भ्लग हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि आराध्या चाहिँ उहाँ छाली आयो दहीमा भनेर निहुँ खोज्दैछ त्यहाँनिर। अलिअलि त छाली आइहाल्छ नि होइन, कस्तो निहुँ खोज्छन् केटाकेटीहरू चाहिँ। केटाकेटीहरूलाई खाना खुवाउन साह्रै गाह्रो। यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि भोलि भेटौँ।